नगरपालिकामा आएर म एउटा यहाँ मेरो घर पनि यही छ, त्यो कारणले मलाई धेरै खुसी लागिरहेछ कि म आफ्नो गाउँ समाजमा आएर यहाँको जुन आफ्नो साथीभाइहरू भनौँ, बुवा भनौँ, विशेष कुरा आमा भनौँ, दिदी बहिनी, अङ्कल आन्टी सबैले जुन सेवा गर्ने मौका पाएँ, त्यसको लागि मलाई एकदम धेरै खुसी लागिरहेको छ। अब मैले यहाँ चेक जाँच गर्दाखेरि जुन दाँत सम्बन्धी, मुख सम्बन्धी स्वास्थ्यको जुन हेरचाह हेरेँ, मैले यहाँ चाहिँ धेरै मान्छेलाई चाहिँ समस्या, धेरै समस्याहरू हेरेँ। र यसको मेन कारण के छ भनेपछि मान्छेमा चेतना नभएर, मुख स्वास्थ्य सम्बन्धी कसरी चाहिँ हेरचाह गर्ने त्यसको चाहिँ जानकारी नभएर गर्दाखेरि चाहिँ यस्तो समस्या भएको। यहाँको मान्छेहरूले उपचार त धेरै जसोले मैले हेरेको उपचार पनि गराएको रहेछ, तर उपचार चाहिँ सम्बन्धित ठाउँमा पुगेको छैन। खर्च पनि गरेको छ पैसा, तर सम्बन्धित ठाउँमा गएको छैन। सम्बन्धित ठाउँमा नगएको कारणले उचित उपचार नपाएर झन् तिनीहरूले चाहिँ पीडित बनेको छ। त्यही भएर उहाँहरूलाई त्यो हेरेर अब उपचार गराएको जुन छ सम्बन्धित ठाउँमा गराएको छैन, उहाँहरूलाई राम्रो ठाउँमा जानुहोस्, डक्टर भएको ठाउँमा गएर उपचार गर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ, त्यो सरसल्लाह दिएँ। त्यसपछि जुन समस्याहरू बढी हेरेँ मुखमा मान्छेहरूको गिजाबाट रगत आउने, दाँत धेरै फोहोर हुने, मुख गनाउने, त्यसपछि दाँतमा किरा लाग्ने, किरा लाग्नेपछि जुन चाहिँ हामी यसरी साधारण भाषामा भन्छौँ त्यसलाई हामी फोड्ला भन्छौँ। र अर्को जुन गिजाबाट रगत आउने, सास गनाउने, मुख गनाउने, यो सब कुराहरू जुन छ त्यसलाई पाइरिया भनिन्छ। यसरी बोलीचालीको भाषामा बुझ्ने हिसाबले फोड्ला र पाइरिया, यो जुन दुईवटा समस्या छ धेरै जसोको म्याक्सिममको दाँतमा यही समस्याहरू देखेँ। त्यसमा बच्चाहरू पनि आएको थियो, बच्चाहरूलाई पनि झन् केयर नगरेर, बच्चाहरू आफैले केयर गर्न सक्दैन, त्यसलाई चाहिँ गार्जियनले, त्यसको बुवा आमाले होस्, त्यसको दाईहरूले होस्, ठुलो मान्छे घरमा छ उहाँहरूले चाहिँ हेरचाह गर्नुपर्ने हुन्छ। उहाँहरूले हेरचाह नगरेर पनि बच्चाले पनि सही ब्रस कसरी गर्ने, कतिखेर गर्ने नगर्ने कुरा थाहा नपाएर बच्चाहरूको दाँतमा पनि किरा लागेको समस्या धेरै देखियो। अब उहाँहरूलाई यहाँ हेरेर उचित सरसल्लाह दियो, कहाँ उपचार गर्ने, के उपचार हुन्छ यसको, कसरी उपचार गर्ने, कहाँ जाने, त्यो कुराहरू बताइयो। र केहीहरूलाई जसलाई आवश्यकता थियो तिनीहरूले निःशुल्क औषधिको पनि यहाँ व्यवस्था गरेको रहेछ सञ्चालकहरूले, उहाँहरूलाई औषधि पनि वितरण गराइएको छ।
जस्तै डाक्टर साहब, यो ग्रामीण भेग हो, ग्रामीण भेगमा खास गरी यहाँ मानिसमा चेतनाको कमी हुन्छ। अनि यहाँ खासमा देखा पर्ने दाँतमा जुन हजुर चाहिँ दाँत सम्बन्धी डाक्टर हुनुहुन्छ, यो दाँतमा देखा पर्ने खास बिरामीहरूको चाप के कतिको थियो, दाँतमा कुन किसिमको रोगहरू यहाँ बढी चाहिँ देखा पर्यो?
त्यो बढी देखा परेको रोगहरू के दाँतबाट गिजाबाट रगत आउने, जुन तिनीहरूको जुन समस्याको थियो, जुन समस्या लिएर मान्छेहरू आएको थियो, गिजाबाट रगत आउने, मुख गनाउने, त्यसपछि मेरो दाँत दुख्ने र कहिलेकाहीँ दाँतबाट पिप आउने, यो समस्याहरू चाहिँदैछ। मेरो सुनिने पनि समस्याहरू धेरै धेरै भनिरहेको थियो, मेरो दाँत सुनिरहेछ, यहाँबाट पिप पनि आइरहेछ, यो समस्याहरू धेरै देखा परेको थियो।
अनि यो दाँतको जुन समस्याहरू यहाँ हजुरले हेर्नुभयो, यस्ता समस्याहरूबाट बाँच्नको लागि यो चाहिँ के के उपायहरू अपनाउनु पर्छ, के कस्ता किसिमका खानाहरू खानुपर्छ, कसरी चाहिँ यो सरसफाइ गरेर कसरी बस्नुपर्छ?
अब यसको बच्ने जुन उपायहरू छ, सबभन्दा सरल उपाय जुन आफूले गर्न सकिन्छ त्यसमा पहिला जाउँ। पहिला काम आफूले गर्नुपर्ने काम कुन हो कि हामीले दुईचोटि ब्रस गर्नु पर्यो, पेस्टले दाँत चाहिँ दुईचोटि माझ्नु पर्यो। एकचोटि बिहान चाहिँ खाना खाएपछि, या बिहान नास्ता खानु या खाना खानु, त्यो खाना खाएपछि र बेलुका पनि खाना खाएपछि नै गर्नुपर्छ। हामीमा प्रायमा चलन के छ भनेपछि हामी बिहान ब्रस गर्छौँ, खाना खानुभन्दा अगाडि ब्रस गर्छौँ, राति ब्रस गर्ने मतलबै छैन, त्यसपछि ल म ब्रस गरिरहेको छु। हामीले ब्रस गर्ने मेन कारण के हो भनेपछि खानालाई सफा गर्ने, जुन खाना हामीले दाँतमा अड्किरहेको छ त्यसलाई सफा गर्ने। यदि हामी खाना खानुभन्दा अगाडि सफा गर्छौँ भनेपछि हामीले के सफा गर्ने, फेरि खाना खान्छौँ, फोहोर त त्यही छ, मुखमा भएको फोहोरहरू सब त्यहीँ जम्मा हुन्छ। त्यो कारणले ब्रस जहिले पनि खाना खाएपछि नै ब्रस गर्नुपर्छ। त्यो पनि दुईचोटि, एकचोटि बिहान खानापछि अनि बेलुका सुत्नुभन्दा अगाडि। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि हाम्रो दाँतमा जम्मा फोहोर चाहिँ अड्किँदैन, खानेकुराहरू अड्किँदैन, जसले गर्दाखेरि दाँतमा किरा लाग्नबाट जोगिन सकिन्छ। आफूले गर्नुपर्ने। खाना खाएपछि कुल्ला चाहिँ राम्रो। अब जस्तो मान्छे दिनमा पनि खाना खान्छ, खाजा खान्छ, त्यतिखेर पनि ब्रस गरेर हिँड्नु भएन, त्यतिखेर चाहिँ राम्रोसँग कुल्ला गर्नु पर्यो। चाहे पानीले कुल्ला गर्नु सबभन्दा बेस्ट हो, पानी त कहीँ पनि एभाइलेबल हुन्छ, पानीले कुल्ला गर्नु राम्रोसँग। र अर्को छ बच्ने तरिका, जस्तो धेरै गुलियो चिज खानु हुँदैन, गुलियो चिजले बच्चाहरूलाई पनि चाहिँ एभोइड गराउनुपर्छ। गुलियो पनि भयो। र अर्को कुरा दाँतमा अड्किने जस्तो स्टिकी फुडहरू हुन्छ जुन दाँतमा टाँसिएर आउँछ, जस्तो चक्लेटहरू भयो, अरू पनि कुनै खानाहरू छ जुन दाँतमा टाँसेर धेरै बेरसम्म बस्छन्, त्यो खानाहरूबाट चाहिँ बच्ने यो भयो तपाईँको। अनि दाँतको जुन चेकअप जुन छ हरेक 6-6 महिनामा गराइराख्नुपर्ने हुन्छ।
जस्तै अब डाक्टर साहबको आफ्नो एउटा परिचय दिइहाल्नु, या अब कोही व्यक्ति यहाँबाट तपाईँ कहाँ सम्पर्क गर्न जाँदाखेरि कहाँ र कसरी जाँदा अलिकति सहज हुन्छ उहाँहरूले भोलिको दिनमा केही समस्या पऱ्यो भने?
मेरो नाम डाक्टर विकास कुमार पटेल हो। अब घर भन्नुहुन्छ भने यसो बसाइमा रौतहट जिल्ला, मेरो गौर नै हो, गौर नगरपालिकामा पर्छ, 2 नम्बर वार्डमा हो। तर मेरो चाहिँ कार्यक्षेत्र चाहिँ अहिले वीरगन्जमा छ। वीरगन्जमा चाहिँ मेरो चाहिँ वीरगञ्ज बिर्तामा छ। त्यहाँनिर चाहिँ उहाँहरूलाई कुनै पनि समस्या दाँतको छ भनेपछि आएर मसँग सम्पर्क गर्न सक्नुहुन्छ।